हामी कहाँ अब अहिले विज्ञान संकायसँग सम्बन्धित रहेका विषयहरू, त्यसै गरी व्यवस्थापन संकायसँग सम्बन्धित रहेका विषयहरू, मानविकी संकायसँग सम्बन्धित रहेका विषयहरू र एजुकेसन शिक्षाशास्त्र संकायसँग सम्बन्धित रहेका विषयहरू लगभग हामी सबै विषयहरू अध्यापन गराउँछौँ। साइन्समा जस्तो फिजिक्स, केमिस्ट्री, बायोलोजी, कम्प्युटर विषय लिएर पढ्ने विद्यार्थीहरू, व्यवस्थापन संकायमा account, economics, computer science, marketing, business math जस्ता विषयहरू, त्यसै गरी आर्ट्स एजुकेसनमा मुख्य विषय English, major English, major Nepali, sociology, rural development जस्ता विषयहरू र यो वर्षदेखि हामीले मास कम्युनिकेसन पत्रकारिता विषयलाई समेत जोडेका छौँ। अब यो वर्षदेखि चाहिँ विभिन्न कुराहरूलाई थप गरेका छौँ, जस्तो विज्ञान संकायको भवनलाई हामीले अलग्गै व्यवस्थापन गरिरहेका छौँ। अहिले ल्याब निर्माणको काम लगभग हाम्रो चाहिँ 95% सम्पन्न भइसकेको अवस्था छ। सम्भवतः हामी 2-3 भित्रमा त्यसलाई चाहिँ ओपन गर्नेछौँ। चाहिँ ल्याब भवन हाम्रो फिजिक्स, केमिस्ट्री, बायोलोजी र कम्प्युटर ल्याब एउटै ब्लकमा हामीले चारवटा कोठामा चारवटा ल्याबहरूलाई व्यवस्थित गरेका छौँ। त्यसै गरी हामीले सोही भवनमा लाइब्रेरी, अकाउन्टेन्ट र अफिस पनि व्यवस्थापन गरेका छौँ र हामीसँग आगामी दिनमा BBA, BSW, BA journalism, 1 year BEd, MEd जस्ता प्रोग्रामहरू हामी सेकेन्ड चरणमा ल्याउँदैछौँ भने त्योभन्दा पछाडि हामी विज्ञान संकायका अन्य ब्याचेस प्रोग्रामहरू पनि हामी ल्याउँदैछौँ। यसरी क्रमशः हामी चाहिँ अहिले हामी 111 12बाट ब्याचलर्स लेभल र मास्टर डिग्रीसम्म पनि जाने हाम्रो तयारी छ र त्यो तयारीको सुरुवात चाहिँ हामीले यो वर्षबाट सुरुवात गरिसकेका छौँ।
खास गरी हामी विद्यार्थीहरूको पठन पाठनलाई सहजीकरण गर्नको लागि भौतिक पूर्वाधारमा हामीले ध्यान दिइराखेको छौँ। त्यसको लागि यसपाल प्रयोगशाला, विज्ञान प्रयोगशाला तयारी गर्दैछौँ। त्यसै गरी हामी कम्प्युटरको प्रयोगशाला तयारी अवस्थामा छ। एक दुई दिनभित्र हामी त्यसको सकिन्छ। शैक्षिक नतिजामा पनि हामीले क्रमशः हाम्रो उन्नति प्रगति गर्दै गइरहेछौँ। सुरु सुरुमा विद्यार्थी अलिकति कम हुन्थ्यो हाम्रो, बिस्तारै हाम्रोमा चाहिँ अलिकति पठन पाठनलाई व्यवस्थित गर्दै जाँदा, हाम्रो को करिकुलमलाई अगाडि बढाउँदै जाँदा विद्यार्थीको पनि नम्बरमा वृद्धि हुँदै गएको छ।
तयारी कस्तो छ सर? यो कक्षा 11को जुन अहिले एसईई पनि रिजल्ट आइसकेको छ, त्यसको तयारी कस्तो छ?
अब एसईईको रिजल्ट हिजो मात्रै प्रकाशित भइसकेको छ। हामी कक्षा 11को नयाँ भर्नामा लागिसकेका छौँ। यही आउँदो श्रावण 29 गते हामीले प्रवेश परीक्षा घोषणा गरिसकेका छौँ। त्योभन्दा अगाडि आफ्ना फिडर स्कुलहरूबाट र अन्य विद्यालयहरूमा विद्यार्थीहरूलाई, भाइबहिनीहरूलाई, अभिभावकहरूलाई जानकारी गराउने कुरा, प्रचार प्रसार गर्ने कुरा र विद्यालयहरूको बारेमा विषयगत जानकारी गराउने कुरा र अभिमुखीकरणको कामहरू चाहिँ हामी नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। त्यसो हुँदाखेरि विद्यार्थीहरूलाई अब कक्षा 11मा कुन विषय लिएर पढ्ने, कुन विषय लिएर पढेको खण्डमा हामी चाहिँ भोलिका दिनमा सहज शैक्षिक गन्तव्यमा पुग्छौँ भन्ने कुराको जानकारी सहित हामीले आफ्ना गतिविधिहरूलाई नियमित रूपमा गरिरहेका छौँ।
यो एम्समा विद्यार्थी पढ्न आउँदाखेरि कुन कुन विषय पढ्न सक्छन्?
हामी कहाँ अब अहिले विज्ञान संकायसँग सम्बन्धित रहेका विषयहरू, त्यसै गरी व्यवस्थापन संकायसँग सम्बन्धित रहेका विषयहरू, मानविकी संकायसँग सम्बन्धित रहेका विषयहरू र एजुकेसन शिक्षाशास्त्र संकायसँग सम्बन्धित रहेका विषयहरू लगभग हामी सबै विषयहरू अध्यापन गराउँछौँ। साइन्समा जस्तो फिजिक्स, केमिस्ट्री, बायोलोजी, कम्प्युटर विषय लिएर पढ्ने विद्यार्थीहरू, व्यवस्थापन संकायमा account, economics, computer science, marketing, business math जस्ता विषयहरू, त्यसै गरी आर्ट्स एजुकेसनमा मुख्य विषय English, major English, major Nepali, sociology, rural development जस्ता विषयहरू र यो वर्षदेखि हामीले मास कम्युनिकेसन पत्रकारिता विषयलाई समेत जोडेका छौँ। त्यसो भएको हुनाले र हामीले यो वर्षदेखि अर्को विषय चाहिँ यदि कानुन पढ्ने विद्यार्थीहरू आएको खण्डमा पनि उनीहरूलाई हामीले पढाउन सक्ने भनेर हामीले जानकारी गराएका छौँ। यद्यपि अहिले पछिल्लो समयमा व्यवस्थापन संकाय आर्ट्स एजुकेसन जत्तिकै कानुन विषयको उत्तिकै चाहिँ प्रयोगमा आइरहेको, त्यसले त्यो विषय पढेको खण्डमा उनीहरूले भोलिका दिनमा ब्याचलर्स सजिलोसँग पढ्न सक्ने र +2 पास गरेर मात्रै पनि उनीहरूले एउटा चाहिँ गरी खाने रोजगारी, एउटा सामान्य रोजगारीको अवसर पाउन सक्ने भएको हुनाले हामीले यो वर्षदेखि त्यो विषयलाई पनि प्राथमिकतामा राखेका छौँ। त्यसै गरी पत्रकारिता अब तपाईँहरूलाई थाहा छँदैछ, अहिले धरान पूर्वको साँच्चै भन्ने हो भने एउटा पत्रकार र पत्रकारितालाई उजागर गर्ने, प्रस्फुटन गर्ने एउटा मुख्य सहरहरूमध्ये धरान हो। अहिले यहाँ हाम्रो धरानबाट यहाँबाट काठमाडौँ गएर, विराटनगर गएर, इटहरी गएर, बिर्तामोड, अरू सहरका, अरू नेपालका विभिन्न सहरहरूमा गएर पत्रकारिता गरेर आफ्नो पत्रकारितालाई नै व्यवसाय बनाउने धेरै व्यक्तित्वहरू हुनुहुन्छ। त्यसो भएको हुनाले यो एउटा उर्वर ठाउँलाई एउटा बेस बनाइराख्यो भने हामीले पत्रकारिता विषयलाई, मास कम्युनिकेसन विषयलाई, पत्रकारिता विषयलाई हामीले बेसको रूपमा चाहिँ कक्षा 11-12 मा पठन पाठन गरिदियौँ भने भोलिका दिनमा त्यो एउटा स्वरोजगार बन्ने एउटा चाहिँ बाटो लाइन हुनसक्छ भनेर हामीले यो वर्षदेखि त्यो विषयलाई पनि प्रस्तुत गरेका छौँ।
जस्तो यो साइन्सको छुट्टै ल्याब र छुट्टै भवन पनि तयारी अवस्थामा छ, के छ सर यसको तयारी कस्तो छ?
हामीले अब यो वर्षदेखि चाहिँ विभिन्न कुराहरूलाई थप गरेका छौँ। जस्तो विज्ञान संकायको भवनलाई हामीले अलग्गै व्यवस्थापन गरिरहेका छौँ। अहिले ल्याब निर्माणको काम लगभग हाम्रो चाहिँ 95% सम्पन्न भइसकेको अवस्था छ। सम्भवतः हामी 2-3 भित्रमा त्यसलाई चाहिँ ओपन गर्नेछौँ। चाहिँ ल्याब भवन हाम्रो फिजिक्स, केमिस्ट्री, बायोलोजी र कम्प्युटर ल्याब एउटै ब्लकमा हामीले 4वटा कोठामा 4वटा ल्याबहरूलाई व्यवस्थित गरेका छौँ। त्यसै गरी हामीले सोही भवनमा लाइब्रेरी, अकाउन्टेन्ट र अफिस पनि व्यवस्थापन गरेका छौँ भने र त्यही एरियालाई फोकस गरेर हामीले अहिले पहिलो चरणमा 6वटा कक्षा कोठा, आधुनिक कक्षा कोठा पनि हामी निर्माण गर्दैछौँ। सम्भवतः आउने महिनाभित्रमा त्यो निर्माण सम्पन्न भइसक्छ भने पुरानो हाम्रो चाहिँ आर्ट्स एजुकेसन र साइन्स ब्लक भएको भवनलाई चाहिँ हामीले आर्ट्स एजुकेसन पढाइ हुने भवनको रूपमा चाहिँ विकास गर्नेछौँ। त्यसो हुँदाखेरि अहिले तपाईँ हामी बोल्दै गरेको ब्लक चाहिँ हाम्रो म्यानेजमेन्ट ब्लक हुनेछ, जहाँ व्यवस्थापन संकायका विद्यार्थीहरू अध्ययन अध्यापन गर्नेछन्। नयाँ भवन जहाँ चाहिँ विज्ञान संकायका विद्यार्थी अध्ययन अध्यापन हुनेछ भने हाम्रो पुरानो ब्लकमा चाहिँ हामीले आर्ट्स एजुकेसनलाई त्यहाँ व्यवस्थित रूपमा हाम्रो चाहिँ 3वटा मुख्य संकायहरूलाई 3वटा अलग अलग भवनमा हामीले व्यवस्थापन गर्नेछौँ र हामी प्रशासन पनि हाम्रो त्यसरी चाहिँ 3वटा ठाउँबाट हामीले विकेन्द्रित रूपमा हामीले प्रशासनलाई पनि चलाउनेछौँ। त्यसै गरी हामीले अब यो शैक्षिक सत्रबाट, आगामी शैक्षिक सत्रबाट चाहिँ ब्याचलर्स लेभल पूर्वाञ्चल विश्वविद्यालयको एफिलिएसनमा हामीले चाहिँ ब्याचलर्स अहिले हामीसँग बिएड 4 वर्षे बिएड, त्यसै गरी 4 वर्षे बिबिएस प्रोग्राम र हामीले चाहिँ के अरे बिएड IT, जहाँ अहिले पछिल्लो समयमा IT information technology शिक्षण गराउने शिक्षकहरूको चाहिँ अत्यन्त बढी आवश्यकता भएको भनेर हामीले मार्केटमा पाएका छौँ। तर शिक्षा संकाय पढेर गयो भने, ब्याचलर्स पढेर गयो भने उहाँहरूले तालिम नै त्यो हुने भएको हुनाले तालिम नलिकन उहाँहरूले स्वतःस्फूर्त रूपमा चाहिँ के अरे शिक्षकमा उहाँहरूले नियुक्ति पाउने सम्भावना रहन्छ। उहाँहरूले शिक्षक सेवा आयोगमा उहाँहरूले चाहिँ प्रवेश पाउने सम्भावना रहन्छ। त्यसो भएको हुनाले त्यसलाई पनि हामीले अगाडि सारेका छौँ र हामीसँग आगामी दिनमा BBA, BSW, BA journalism, 1 year BEd, MEd जस्ता प्रोग्रामहरू हामी सेकेन्ड चरणमा ल्याउँदैछौँ भने त्योभन्दा पछाडि हामी विज्ञान संकायका अन्य ब्याचलर्स प्रोग्रामहरू पनि हामी ल्याउँदैछौँ। यसरी क्रमशः हामी चाहिँ अहिले हामी 111-12बाट ब्याचलर्स लेभल र मास्टर डिग्रीसम्म पनि जाने हाम्रो तयारी छ र त्यो तयारीको सुरुवात चाहिँ हामीले यो वर्षबाट सुरुवात गरिसकेका छौँ। अब यो डिटेल चाहिँ हामी सम्भवतः आउने हप्तामा हाम्रो विज्ञान संकाय भवन कम्प्लिट भइसके पछाडि त्यहीँबाट हामीले एउटा चाहिँ प्रेस मिट पनि हामी गर्नेछौँ, यहाँहरूलाई हामी जानकारी गराउँछौँ, बोलाउँछौँ। त्यसको डिटेल चाहिँ हामी त्यही दिन यहाँहरूलाई जानकारी गराउनेछौँ।
अहिले विद्यार्थीहरू राजधानी जाने जुन एउटा समस्या थियो त्यो भनेपछि अहिले धरानमा +2 खुलिसकेपछि त्यसपछि विद्यार्थीहरूलाई समस्या भएन।
अब पछिल्लो समयमा अहिले धरान मात्रै नभएर हाम्रो पूर्वका मुख्य सहरहरू जस्तो धरान, इटहरी, विराटनगर, बिर्तामोड, दमक जस्ता सहरहरूमा क्रमशः शिक्षण संस्थाहरू थपिँदै जाने, त्यसलाई क्वालिटी एस्योर हुने खालको शिक्षण संस्थाहरू डेभलप गर्ने ट्रेन्ड एउटा बढेको छ। यसलाई हामीले राम्रो मान्नुपर्छ। धरानमै पनि यो वर्ष हामीले हेर्ने हो भने जम्मा 4वटा निजी स्तरका शिक्षालयहरूले 11-12 सञ्चालनको अनुमति पाउनुभएको छ। कतिपय शिक्षालयहरूले चाहिँ विषय थपको अनुमति पाउनुभएको छ। त्यसरी हेर्दाखेरि अब हामी कहाँ पढ्ने जुनसुकै विषय पढ्ने विद्यार्थीहरू पनि, जस्तो विज्ञान संकायमा जुनसुकै विषय लिएर पढ्ने विद्यार्थीहरू भयो, व्यवस्थापन संकाय पढ्ने विद्यार्थीहरू भयो, अन्य जुनसुकै पनि संकाय पढ्ने विद्यार्थीहरूलाई एउटा सहज रूपमा कक्षा 11-12 पढ्ने क्वालिटी एजुकेसनको लागि चाहिँ एउटा अप्सनहरू धेरै छन्। पहिला हामीसँग एउटा दुईवटा मात्रै विद्यालय थिए, अहिले सामुदायिक विद्यालय पनि उति नै राम्रो बनाएर ल्याएका छन्। राम्रोलाई हामीले राम्रो भन्नुपर्छ, होइन? त्यसै गरी निजी स्तरमा सञ्चालित विद्यालयहरूलाई पनि आफ्नो क्वालिटीलाई उनीहरूले चाहिँ इन्हान्स गर्दै इन्फ्रास्ट्रक्चर डेभलप गर्दै गएको हुनाले अबको दिनमा काठमाडौँ गएर मात्रै हामीले चाहिँ पढ्न पाइन्छ, राम्रो एजुकेसन पाइन्छ भन्ने एउटा जुन त्यो भ्रम थियो, त्यो भ्रमलाई चिर्न हामी सफल भएका छौँ। त्यसो भएको हुनाले अभिभावकहरूलाई आफ्नै ठाउँमा विश्वास गर्न, आफ्नै ठाउँमा लगानी भएका शिक्षा संस्थाहरूलाई विश्वास गरेर नानीहरूलाई पढाउनको लागि चाहिँ म अनुरोध गर्छु। किनभने अहिले हामीले काठमाडौँ लानु पऱ्यो भने केही नभएको पनि एक वर्षमा 1.5 देखि 2 लाख रुपियाँ शिक्षण शुल्क बुझाउनु पर्ने हुन्छ। करिब 1.5 देखि 2 लाख रुपियाँ चाहिँ बसेको होस्टेलको फीहरू बुझाउनु पर्ने हुन्छ। त्यसो गर्दा त्यो लगानी चाहिँ करिब करिब 25%मा खुम्चिन्छ हामी कहाँ पढ्नु पऱ्यो भने। र अहिले +2 पढाउँदाखेरि जुन लाग्ने लगानी हुन्छ, त्यो लगानी हामीले सञ्चित गरेर राख्यो भने भोलिका दिनमा ब्याचलर्स लेभल पढाउँदाखेरि राम्रो विषय पढाउनको लागि चाहिँ हामीले विभिन्न विश्वविद्यालयमा लगानी गर्न सक्छौँ। त्यसो भएको हुनाले अहिले +2 पढाउनको लागि काठमाडौँ लानुपर्ने जुन एउटा ट्रेन्ड थियो, त्यो ट्रेनलाई हामीले ब्रेक थ्रु गर्न सफल भएका छौँ। धरानमा पनि त्यो एउटा चाहिँ हाम्रो लहर बढेको छ। त्यसो भएको हुनाले अभिभावकहरूलाई त्यो हिसाबले बुझ्नको लागि चाहिँ र विद्यार्थी भाइ बहिनीहरूलाई त्यो हिसाबले बुझ्नको लागि धरानबाट बाहिरबाट आउने नानीहरू जस्तो हाम्रो चाहिँ के अरे खोटाङ, शङ्खसभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ, इलाम, भोजपुर यी विभिन्न जिल्लाहरूबाट आउने विद्यार्थीहरूलाई सहज पर्छ। किनभने वातावरणीय हिसाबले पनि धरान एउटा मध्यम स्तरको हावापानी भएको ठाउँ हो। आफन्त नातागोताको हिसाबले, रहनसहनको हिसाबले पनि हाम्रो चाहिँ एउटा अलिकति चुरे भावर क्षेत्र भएको हुनाले धेरै कुरा हाम्रो चाहिँ पहाडसँग मिल्छ, हावापानी धेरै कुराहरू मिल्छ, बस्न ओर्न हरेक कुरा चाहिँ हाम्रो सफा छ। त्यस्तै धेरै खर्च, धेरै चाहिँ बस्दा पढ्दा धेरै खर्च लाग्ने पनि छैन। यसरी चाहिँ एउटा राम्रो सहर छ। त्यसै गरी हामीले शिक्षालयहरू हेऱ्यौँ भने पनि इन्जिनियरिङ पढ्नको लागि पनि भोलि इन्जिनियरिङ क्याम्पस यहीँ छ, साइन्स पढ्नलाई हात्तीसार क्याम्पस पनि यहीँ छ, मेडिसिन पढ्नु पऱ्यो भने पनि हामीले नर्सिङदेखि मेडिसिन विभिन्न विषयहरू पढ्ने बिपिकेएच पनि यहीँ छ, संस्कृत विश्वविद्यालयसँग सम्बन्धित विषय पढ्नु पऱ्यो भनेपछि हामीसँग एउटा यति धेरै अप्सनहरू छन्। त्यसको अलावा प्राइभेट सेक्टरमा हाम्रो चाहिँ मल्टिपल कलेजहरू पनि धेरैवटा मल्टिपल कलेजहरू छन् जहाँ चाहिँ टेक्निकल विषयहरू धेरै पढाइ हुन्छ। पूर्वाञ्चल विश्वविद्यालयका, टियुका विश्वविद्यालयका विभिन्न विषयहरू पढ्ने भएको हुनाले चाहिँ भाइ बहिनीहरूलाई भोलिको दिनमा ब्याचलर्स मास्टर पढ्न समेतलाई पनि एउटा सहज हुने भएको हुनाले धरान एउटा राम्रो गन्तव्य हो। हामीले हिजो हेर्दाखेरि पनि अब काठमाडौँभन्दा पहिला चाहिँ राणा सरकारको पालामा पनि पहिला विद्यालयहरू कहाँ खुले भन्दा धरानमा खुले। पब्लिक स्कुल धरानको स्कुल हो, होइन, सदर स्कुल धरान पुरानो स्कुल हो भन्ने हुन्थ्यो भने आजको दिनमा पनि काठमाडौँभन्दा बाहिर राम्रो अपर्च्युनिटी भएको शिक्षा संस्था कहाँ छन् भन्दाखेरि हामी धरानमा छन् भन्ने हामी पाउँछौँ। त्यसो भएको हुनाले यो विभिन्न हिसाबले गर्दा हाम्रा पूर्वका अन्य सहरहरूको कम्पेरिजनमा धरान हावापानीको हिसाबले, बस्ने पठन पाठनको हिसाबले, क्वालिटी एसुरेन्सका हिसाबले पनि धरान राम्रो गन्तव्य हो। त्यसो भएको हुनाले यो हिसाबले बुझिदिनु हुन म आम जनसमुदायलाई, आम अभिभावकहरूलाई र आम विद्यार्थीहरूलाई म अनुरोध गर्न चाहन्छु।
शैक्षिक गन्तव्य बनाउनुपर्छ भन्ने पनि कुरो उठिरहेको छ। सरको आफ्नो व्यक्तिगत धारणा के छ सर?
विशेष गरी अलिकति राजनीतिक क्षेत्र, त्यसै गरी नागरिक समाज र हामी आफै पनि अहिले कतिपय कुरामा अल्मलिएको, रुमल्लिएको जस्तो म देख्छु। अहिले सङ्घीयता भनेर हामी हरेक कुरालाई सङ्घीयतासँग जोडेर, स्थानीय निकायसँग जोडेर हामीले अगाडि आइरहेको बेलामा जस्तो हामी अहिले पनि विभिन्न ठाउँमा चाहिँ विभिन्न कार्यक्रमहरू पढ्न अध्ययन गर्न गयो भने त्यहाँको स्थानीय स्तरको के हुन्छ भने एउटा सर्टेन चाहिँ के हुन्छ, आरक्षण गरिएको हुन्छ। त्यस्तै हामीसँग त्यत्रो बिपिकेएचएस छ जसले चाहिँ करिब 200 विद्यार्थी एक वर्षमा भर्ना लिन्छ, होइन। त्यसै गरी हामीसँग इन्जिनियरिङ क्याम्पस छ जसले पनि 200-250 विद्यार्थी भर्ना लिन्छ, हात्तीसार क्याम्पस जसले 250-300 विद्यार्थी, करिब 300 भन्दा प्लस विद्यार्थी भर्ना लिन्छ। यी विभिन्न चाहिँ शिक्षा संस्थाहरू छन्, सरकारी लेभलका शिक्षा संस्था छन्। कम्तीमा हामीले हाम्रो धरानबाट पास भएका विद्यार्थीहरूलाई धरान उपमहानगरपालिकाले एउटा अलिकति पहल कदमी गरेर त्यसमा चाहिँ 1% मात्रै भए पनि, 2% मात्रै भए पनि स्थानीय स्तरबाट पास हुने विद्यार्थीहरूको मेरिटको आधारमा हाम्रो धरान उपमहानगरपालिकामा रहेका चाहिँ करिब 25-30वटा विद्यालय प्लस टूहरू छन्। ती प्लस टूबाट पास भएका विद्यार्थीको चाहिँ कम्पिटिसनको आधारमा यहाँको चाहिँ 1% मात्रै पनि छात्रवृत्ति, 1% मात्रै पनि तपाईँको कोटा पाउने भनिदिने हो भने त बाहिरका विद्यार्थीहरू यहाँ आएर पढ्ने एउटा इन्भाइरोमेन्ट बन्ने थियो।
प्रतिस्पर्धा बढ्ने थियो, शिक्षण संस्थाहरूमा प्रतिस्पर्धा बढ्ने, त्यसले गर्दा के हुन्थ्यो भने क्वालिटी इन्हान्स हुने अवस्था हुन्थ्यो। कम्तीमा यति मात्रै गर्न सकियो। यदि यो शिक्षण संस्था आजको दिनमा इनवारा भएको भएदेखि, तपाईँको विराटनगर भएको भएदेखि, अन्य ठाउँ भएको भए हेर्नुहोस् हुन्थ्यो। तर हामी चाहिँ अलिकति एकजुट भएर लाग्न नसक्दाखेरि हामीले यो कुरा मैले आजभन्दा 3 वर्ष अगाडिदेखि यो कुरा चाहिँ भन्दै आइरहेको छु, तर पनि यो क्षेत्रमा कसैले पनि यसलाई चाहिँ सिरियसली नसुनेको, सोचाइ नबनाएको कारणले गर्दा आज हामी पछि छौँ। हेर्नु, अहिले तपाईँको तराईका जिल्लाहरूमा गयो भने प्रायः सबै खालको सामुदायिक क्याम्पसहरूमा, यस्ता शिक्षण संस्थाहरूमा चाहिँ तपाईँको अनिवार्य कोटा दिएकै हुन्छ। यो चाहिँ एउटा कुनै जातीय कोटा, कुनै वर्गीय कोटा भन्दा पनि एउटा चाहिँ के भन्छ जोग्राफीको आधारमा, भूगोलको आधारमा दिइने कोटा पनि हुन्छ। किनभने हाम्रो पनि आफ्नै किसिमको विशेषता छ नि त। त्यसो भएको हुनाले बिपिकेआइएसलाई चाहिँ मेरिटमा पढेका विद्यार्थीहरू नै आखिरी पढ्ने हुन् भन्ने कुरा धरानको एउटा विद्यार्थीलाई पढ्ने त उहाँहरूलाई के बिग्रिन्छ र? त्यसो भएको हुनाले हामी कहाँ धरानमा आएर यत्रो तपाईँको चाहिँ हजारौँ यहाँ विद्यार्थीहरू पढ्छन्, हजारौँ मान्छेले काम पाएका छौँ, लाखौँ बिरामीहरू आएर यहाँ उपचार गरेका छन् भने त त्यसको हामीले केही न केही त सुविधा त हामीले प्राप्त गर्नु पर्यो नि भन्ने आधारमा हामीले कम्तीमा हामीलाई रिजर्भेसन खोइ त भन्ने कुरा राखेको। यदि त्यो रिजर्भेसन तपाईँको बिपिकेआइएस राखिदिने हो भने, इन्जिनियरिङ क्याम्पस राखिदिने हो भने त हाम्रा धरान क्षेत्रमा पढ्ने विद्यार्थीहरूको प्रेसर बढ्ने थियो, क्वालिटी एजुकेसन बढ्ने थियो, यहाँका इस्युहरू फैलाउने थिए, तपाईँको चाहिँ मेडिकल इन्ट्रान्स प्रिपरेसन गर्ने ट्रेन्ड बढ्ने थियो, इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन गर्ने ट्रेन्ड बढ्ने थियो, हाम्रै भाइ बहिनीहरू राम्रोसँग चाहिँ पढ्न पाउँथे। भनेपछि यो एउटा कम्पिटिसन गराउने एउटा माहौल बन्थ्यो। यही कुरा हो, हामीले एकाडेमी इन्हान्स गर्ने भनेको प्रतिस्पर्धालाई अझै खरो बनाएर लाने हो। यो कुरामा चाहिँ कसैको पनि आँखा पुगेको म देख्दिनँ। त्यसो भएको हुनाले मेरो चाहिँ यस क्षेत्रका राजनीति गर्ने राजनीतिक कर्मीहरूलाई, विभिन्न ओहदाका पदाधिकारीहरू जो हुनुहुन्छ, नगरपालिकामा हुनुहुन्छ, अन्य क्षेत्रमा हुनुहुन्छ, सबैलाई मेरो आग्रह के छ भने कम्तीमा धरानलाई अझै राम्रो बनाउने हो भने हामीले एजुकेसनलाई प्रायोरिटीमा राख्नुपर्छ। एजुकेसनलाई प्रायोरिटीमा राख्नको लागि हामीले यी यस्ता कुराहरूलाई इन्हान्स गर्दै जानुपर्छ। अझ नगरपालिकाले गर्ने धेरै कुराहरू छन्, तपाईँको प्लस टूहरूलाई एउटै फोरममा ल्याउने, अझ योभन्दा राम्रो गर्न हामीले के गर्न सक्छौँ, सामुदायिक स्तरमा के गर्न सकिन्छ, निजी स्तरमा के गर्न सकिन्छ, सामुदायिक र निजीलाई फ्युजन गरेर चाहिँ गिभ एन्ड टेकको अवस्थामा कसरी चाहिँ हामीले चाहिँ एकै खालको एजुकेसनलाई अझै इन्हान्स गरेर जान सकिन्छ भन्ने कुरामा हामीले छलफल अगाडि बढाउनु पर्ने। तर यो किसिमको चाहिँ गतिविधि पाइँदैन। त्यसो भएको हुनाले जसले आफूलाई म नागरिक समाजको चाहिँ अगुवा हुँ भनेर आन्दोलन गर्दै हिँड्ने साथीहरूलाई, आन्दोलन गर्दै हिँड्ने अग्रजहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईँहरूले सडकमा पोस्टर पम्पलेट लिएर छातीमा पम्पलेट झुन्ड्याएर मात्रै चाहिँ नागरिकलाई सचेत हुँदैन। हामीले यी यस्तो क्षेत्रमा जुन क्षेत्रमा हामीले आजको दिनमा लागि पर्दाखेरि भोलिको रूपमा दीर्घकालीन रूपमा त्यसले असर गर्छ भने त्यो क्षेत्रलाई इन्हान्स गर्नलाई हामीले के गर्नुपर्छ भन्ने विषयमा सबै पक्षमा बसेर छलफल गरेर हामीले यस्ता एकाडेमिक कुराहरूलाई चाहिँ अगाडि बढाउन हामीले सुरुवात मात्रै गरिदियौँ भने भोलिको पुस्ताले यसलाई फलोअप गर्छ। त्यसो भयो भने हामी दिन दुई गुणा रात चौगुना के हुनु धरान चाहिँ एकाडेमिक रूपमा तपाईँको यति धेरै विकास भएर जाने सम्भावना देख्छु म। तर यो पाटोमा चाहिँ कसैले पनि सुझाव नराखेको, यहाँभित्र भएका शिक्षण संस्थाहरूलाई पनि आफूलाई एकदम अस्वस्थ किसिमको प्रतिस्पर्धामा लगिदिने कारणले गर्दाखेरि हामी अलिकति पछि परेको देख्छौँ। तपाईँ इटरी विराटनगर हेर्नुहोस्, उहाँहरू कम्तीमा अस्वस्थ प्रतिस्पर्धालाई मिनिमाइज गर्न सफल हुनुहुन्छ। अब हामी कहाँ हेर्नुहोस्, तपाईँको चाहिँ एउटा विद्यार्थी एउटा शिक्षालयमा एडमिसन गरेको विद्यार्थी अर्कोले ल त्यति पैसा छुट गरिदिन्छु यता आऊ भनेर यस्तो तल्लो स्तरको चाहिँ प्रतिस्पर्धा घर घरमै लगेर बिल काटेर एडमिसन गर्नेदेखि लिएर यस्ता एकदम निम्न स्तरको चाहिँ प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि हामी कहाँ पढ्न आउने विद्यार्थीहरूको चाहिँ मनोबल घटेको अथवा यस्तो गतिविधिका अभिभावकहरूमा एउटा चाहिँ नेगेटिभ वितृष्णा पैदा भएको पनि हामी कहिलेकाहीँ देख्छौँ। त्यसो भएको हुनाले हाम्रा शिक्षालयहरूलाई हामीले क्वालिटीमा इन्हान्स गर्नको लागि आवश्यक भौतिक पूर्वाधारमा विकास गरौँ, राम्रो शिक्षिका राखेर पढाउँ, व्यवस्थापन राम्रो गरौँ, राम्रो रिजल्ट दिन प्रयास गरौँ अनि स्वाभाविक रूपमा विद्यार्थीहरू त हामी कहाँ पढ्न आइहाल्नुहुन्छ नि, अभिभावकले हामीलाई विश्वास गर्ने वातावरण बनिहाल्छ नि। त्यसो भएको हुनाले हामीले त्यो क्षेत्रमा चाहिँ काम गरौँ र भोलिका दिनमा चाहिँ धरान एउटा राम्रो शैक्षिक गन्तव्य हिजोको पनि थियो, आज छ र भोलि त्यसलाई अझै राम्रो बनाउनको लागि चाहिँ हामी लागि परौँ भन्ने सन्देश चाहिँ म दिन चाहन्छु।
तयारी कस्तो छ सर? कक्षा 11 12 त लगभग 11को लगभग एसईको रिजल्ट आइसक्यो होइन त?
अहिले हामी कक्षा 11 नयाँ शैक्षिक सत्र 2078-69 को लागि तयारी गर्दैछौँ। तयारी केही हदसम्म पुरा भइसकेको छ। एसईको रिजल्ट भर्खरै आयो। खास गरी हामी विद्यार्थीहरूको पठन पाठनलाई सहजीकरण गर्नको लागि भौतिक पूर्वाधारमा हामीले ध्यान दिइराखेको छौँ। त्यसको लागि यसपाल भनौँ प्रयोगशाला, विज्ञान प्रयोगशाला तयारी गर्दैछौँ। त्यसै गरी हामी कम्प्युटरको प्रयोगशाला तयारी अवस्थामा छ। एक दुई दिनभित्र हामी त्यसको सकिन्छ। त्यो सकिएपछि हामीले विद्यार्थी अभिभावकलाई बोलाएर त्यसको भिजिट गराउने क्रममा छौँ। त्यसै गरी हामीले हाम्रो पठन पाठन गराउनु हुने सरहरूलाई पनि तयारी अवस्थामा राखेको छौँ। त्यसको लागि हामीले वर्कसप, टिचर ट्रेनिङ भनौँ, वर्कसप भर्खरै हामीले सिद्ध्याइसकेको छौँ र हामीले विद्यार्थीहरूको लागि चाहिने रेकर्ड फाइलहरू पनि तयारी अवस्थामा राखेको छौँ। त्यो हिसाबले गर्दाखेरि हामी नयाँ शैक्षिक सत्रको लागि लगभग तयारी अवस्थामा छौँ भन्न सकिन्छ। यस्तो छ, यो कलेज भनौँ, अब अहिले त कलेज भन्न मिलेन, यसलाई विद्यालय भनौँ। अब पहिले चाहिँ कलेज नै भन्थे। यो 2056 सालमा स्थापना भएको धेरै पुरानो कलेज हो। यो लगभग 20-21 वर्षको हाराहारीमा यो पुगिराखेको छ। हामीले धेरै वर्ष चाहिँ यसमा पुरानै भनौँ, अझ science, management, arts, commerce, humanities, education त्यसलाई त्यसरी पनि भन्न सकिन्छ, त्यसरी गरिराखेको थियौँ। अब फ्याकल्टीको कुरा गर्ने हो भने त अहिले पनि सबै त्यही नै हो, त्योभन्दा नयाँ फ्याकल्टी त अब हामीले थपेको छैन। तर त्यो फ्याकल्टीभित्र केही कुराहरू चाहिँ नयाँ हुनुपर्छ। यो नयाँ परिवेश, नयाँ परिस्थिति, नयाँ समाज को लागि केही विषयहरू हामीले थप गर्नुपर्छ भनेर यसपालिदेखि हामीले कम्प्युटर साइन्स र मास कम्युनिकेसन भन्ने दुईवटा, त्यसलाई हाम्रो लागि नयाँ भनौँ, यो विद्यालयको लागि नयाँ दुईवटा विषय हामीले यसपालिदेखि पठन पाठन गराउने सोचमा छौँ, तयारीमा छौँ।
कलेजले अतिरिक्त क्रियाकलापमा पनि बढी ध्यान दिइराखेको छ अथवा के छ सर? अतिरिक्त क्रियाकलापको अवस्था के छ?
यस्तो यो चाहिँ कस्तो भनेदेखि यो कक्षा 11-12 पठन पाठन हुने शिक्षालय हो, यो विद्यालय हो। र कक्षा 11 भनेको चाहिँ, कक्षा 11-12 भनेको चाहिँ तपाईँको युनिभर्सिटीको कोर्स जस्तो स्पेसिफिक अथवा प्रोफेसनल कोर्स होइन। यो भनेको चाहिँ जेनेरल सामान्य कोर्स हो र यो चाहिँ पाठ्यक्रमको निर्देशन हेर्ने हो भने, पाठ्यक्रमलाई हेर्ने हो भने यो चाहिँ सर्वाङ्गीण विकास गर्ने कोर्स हो। सर्वाङ्गीण विकास भनिसकेपछि मुख्य मुख्य रूपमा चाहिँ हामी शारीरिक विकास, मानसिक विकास, संवेगात्मक विकास भन्छौँ। मानसिक विकासको कुरा तपाईँको कोर्सले दिने भयो होइन, त्यो चाहिँ शिक्षाले दिने भयो, बुकले दिने भयो। अब शारीरिक विकासको लागि चाहिँ हामीले को करिकुलम भन्छ, एक्स्ट्रा एक्टिभिटिज क्रियाकलापलाई बढी फोकस गरेको छौँ। र हाम्रो पनि बुझाइ के हो भने सर्वाङ्गीण विकास हुनुपर्छ अहिलेको शिक्षाले, यो कक्षा 11-12 को शिक्षाले, किनभने यो स्पेसिफिक भएर गइसकेको हुँदैन र हरेक विद्यार्थीसँग कुनै न कुनै क्षमता हुन्छ र त्यो क्षमतालाई पनि उजागर गर्नुपर्छ भनेर हामीले चाहिँ यो एक्स्ट्रा एक्टिभिटिजलाई बढी फोकस गरिरहेछौँ। त्यसमा खास गरी हामीले खेलकुदलाई, त्यस पछाडि सिङ्गिङलाई, त्यस पछाडि हामीले स्पिचलाई र अर्को कुरा डान्सिङलाई बढी प्राथमिकतामा राखेर त्यसलाई हामीले अगाडि बढाइराखेको छौँ र त्यो अनुसार हामीले प्रतिफल पनि प्राप्त गरेको छौँ। हामीले यो हिसानले गर्छ जिल्ला स्तरीय विभिन्न खेलकुदहरू, त्यो खेलकुदमा हामीले प्रथम स्थान बास्केटबल, भलिबल जस्ता खेलकुदहरूमा अग्रस्थान अथवा प्रथम स्थान हासिल गर्न सकेको छौँ। त्यसै गरी हामीले क्विजमा पनि प्रथम दोस्रो स्थान हासिल गरिरहेका छौँ। स्पिचमा त हामी अब्बल छौँ भन्दा पनि हुन्छ, थुप्रै ठाउँ हामीले पुरस्कारहरू जितेको छौँ र हाम्रा थुप्रै विद्यार्थीहरू अहिले तपाईँहरूको जस्तै यो मिडिया सेक्टरमा काम गरिराख्नु भएको छ। त्यसैले हामीले एक्स्ट्रा एक्टिभिटिजलाई पनि, को करिकुलमलाई पनि, करिकुलमसँगै अथवा पढाइको साथसाथै एक्स्ट्रा एक्टिभिटीलाई पनि समानान्तर रूपमा अगाडि बढाइरहेको छौँ।
जस्तो नतिजाको कुरा गर्दाखेरि नि सर, नतिजा चाहिँ के छ सर? अहिले त अब सर त पुरानो पनि यहाँको हुनुहुन्छ, त्यो भएर के छ सर नतिजा हेर्दाखेरि?
हजुर हजुर, नतिजा चाहिँ खास गरी हाम्रो शैक्षिक नतिजाको कुरा गर्नुभयो तपाईँले होइन।
शैक्षिक नतिजामा पनि हामीले क्रमशः हाम्रो उन्नति प्रगति गर्दै गइरहेछौँ। सुरु सुरुमा विद्यार्थी अलिकति कम हुन्थ्यो हाम्रो, बिस्तारै हाम्रोमा चाहिँ अलिकति पठन पाठनलाई व्यवस्थित गर्दै जाँदा, हाम्रो को करिकुलमलाई अगाडि बढाउँदै जाँदा विद्यार्थीको पनि नम्बरमा वृद्धि हुँदै गएको छ। र त्यसै गरी हामीले रिजल्टको हिसाबले पनि विगत 3-4 वर्षदेखि धरानमा टप 5 भित्र हाम्रो विद्यार्थीहरूले नाम निकाल्न सफल भएको छ, रिजल्ट ल्याउन सफल भएको छ। हाम्रो ह्युम्यानिटिजको विद्यार्थीको नाताले भन्ने भने, हिसाबले भन्ने भने त हामीले प्रदेश नम्बर 1 मा नै हामीले टप गर्न सफल भएको छौँ गत साल। त्यसै गरी हामीले म्यानेजमेन्टको विद्यार्थीहरू, हाम्रा म्यानेजमेन्टका विद्यार्थीहरूले पनि 4 GPA ल्याएर उत्कृष्ट रिजल्ट ल्याउन सफल भएको छ। त्यसै गरी विज्ञान संकायका विद्यार्थीहरूले पनि राम्रो रिजल्ट ल्याउन सफल भएको छ र फ्रीसिपमा विभिन्न उच्च शैक्षिक संस्थाहरूमा नाम निकाल्न सफल भइरहेको छ। त्यसैले हामीले रिजल्टको हिसाबले पनि अग्रस्थानमा छौँ हामी भन्न सकिन्छ।